नमस्कार, निर्भीक पोस्ट र वैज्ञानिक मिडियामा यहाँलाई स्वागत छ। म खेम ढुङ्गाना। दर्शकवृन्द, आज हामी कैलालीको मोहन्याल गाउँपालिकाको विवाद के हो? यो गाउँपालिका सधैँ विवादमा मात्रै छ। अध्यक्ष र उपाध्यक्ष सधैँ जसो व्यक्तिगत स्वार्थमा लडिरहेका छन्। जनताको माझमा निर्वाचित लड्दै गर्दा एक आपसमा नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको गठबन्धनमा होमिएर जसरी निर्वाचनमा होमिए र निर्वाचन जिते पनि, तर निर्वाचन जितेर आइसकेपछि जसरी जनताको हकमा जनता त्यहाँ मोहन्यालको विकासका निम्ति जसरी काम गर्नुपर्ने थियो त्यसरी काम गर्न सकेका छैनन् र जसरी उनीहरू व्यक्ति विशेष स्वार्थमा जसरी रुमल्लिरहेका छन्, यसको पछिल्लो उदाहरण छ हिजो मात्रै गाउँपालिका अध्यक्ष देवीदत्त उपाध्याय हेमशिखरले गाउँपालिकाको प्रशासनिक भवनको उद्घाटन गरेर तराई झरिसकेपछि आज गाउँपालिकाका उपाध्यक्ष कमल बहादुर साउदको नेतृत्वमा त्यहाँको शिलालेख फुटाइएको छ। आखिर यो किन भयो त? अध्यक्ष उपाध्यक्षको स्वार्थ कहाँनिर मिलेन? यस विषयमा गाउँपालिकाका उपाध्यक्ष र अध्यक्षसँग प्रत्यक्ष कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस् सुरु गरौँ। सबैभन्दा पहिले उपाध्यक्षज्यू हाम्रो प्रत्यक्ष टेलिफोनमा जोडिनु भएको छ। यति बेला हाम्रो सम्पर्कमा मोहन्याल गाउँपालिकाका उपाध्यक्ष कमल साउद हुनुहुन्छ। विशेष गरी हिजो मात्रै गाउँपालिकाका अध्यक्ष देवीदत्त उपाध्यायले उद्घाटन गरेको शिलालेख उहाँले टुटाउनु भयो भन्ने उहाँमाथि आरोप छ। यस विषयमा कुराकानी गर्छौँ। उपाध्यक्षज्यू, स्वागत छ।
हजुर धन्यवाद। हजुर धन्यवाद।
तपाईँले अध्यक्षको शिलालेख फुटाउनु भयो किन?
यो एउटै कारण के मात्रै हो भने मोहन्याल गाउँपालिकाको प्रशासकीय भवन, प्रशासनिक भवन चाहिँ उद्घाटन हुने, त्यो प्रशासनिक भवन चाहिँ उद्घाटन हुँदा कुनै पनि मोहन्याल गाउँपालिकाका कुनै जनप्रतिनिधिहरूलाई जानकारी छैन र कुनै यहाँका मोहन्यालका स्थानीय राजनीतिक दलहरू, जनप्रतिनिधिहरू, अन्य व्यापारी, बुद्धिजीवी सबैको रोबरमा अर्थात् सबैको उपस्थितिमा त्यो उद्घाटन हुनुपर्ने कार्यक्रम एकजना व्यक्तिले आफ्नो पार्टीको कार्यालय उद्घाटन गरे जसरीकन कसैलाई खबर नगरिकन त्यो चाहिँ उद्घाटन गरेका कारणले सम्पूर्ण, मैले उपाध्यक्षले फोडेको भन्दा पनि सम्पूर्ण मोहन्याल गाउँपालिका जति पनि जनप्रतिनिधि छन् उनीहरूको प्रतिनिधित्व गर्दै मैले चाहिँ त्यो शिला
हजुर, भनेपछि यहाँनिर यहाँको शब्दलाई सापटी लिकन, यहाँकै शब्दलाई सापटी लिकन भने तपाईँले फुटाएको शिलालेखमा माओवादीबाट जितेका कतिजना जनप्रतिनिधिहरू उपस्थित हुनुहुन्थ्यो?
चाहिँ तोडेको। हजुर, त्यहाँ को कति थिए मलाई जानकारी छैन, किनकि म आफै पनि त्यहाँ उपस्थित थिइनँ। मलाई जानकारी नभएका कारणले त्यसो भए हुनाले त्यहाँ कतिजना जनप्रतिनिधि उपस्थित थिए थिएनन् त्यो मलाई थाहा छैन। तर कुनै जनप्रतिनिधिलाई आधिकारिक रूपमा या मौखिक रूपमा होस् या चाहिँ पत्राचार गरेर अनौपचारिक रूपमा होस्, यो कसैलाई पनि जानकारी छैन र थिएन पनि।
अब यो शिलालेख फुट्दै गर्दा उपाध्यक्षज्यू तपाईँले आफैले म त्यहाँ उपस्थित थिएन भन्नुभयो, फेरि मैले नै फुटाएँ भन्नुभयो।
त्यही कारणले मात्रै आपत्ति, हाम्रो आपत्ति हो।
यो खास गरी अब तपाईँको अनुपस्थितिमा तपाईँले केही त्यहाँ आफ्ना कार्यकर्तालाई खटाएर फुटाउन लगाउनु भएको हो?
होइन, त्यो हुँदै होइन। म त्यहाँ चाहिँ कसैलाई खटाउने त्यो कहीँ केही पनि होइन। म चाहिँ हिजो र अस्ति 2 दिन लगातार कुन त्यहाँ शिलालेखले लेखिएको छ, कार्यालयको उद्घाटनको कुरा छ, त्यसमा चाहिँ कम्तीमा पनि 10 दिन पहिलादेखि त्यसको तयारी होला मलाई लाग्छ। पक्कै पनि 10 दिन पहिलादेखिको तयारी हुनुपर्छ। त्यो तयारीमा कम्तीमा एउटा अपनत्व, आत्मीयता सिर्जना गर्नका लागि सम्पूर्ण जनप्रतिनिधि साथीहरू अर्थात् त्यहाँका स्थानीय मान्छेहरू सबैलाई बोलाएर एक खालको उद्घाटन गर्नुपर्ने ठाउँमा म हिजो र अस्ति 2 दिन लगातार अध्यक्षज्यू र म सँगै छौँ। एउटै कार्यक्रम वीरखेतको वडा नम्बर 5 को लिफ्ट सिँचाइ कार्यक्रमको उद्घाटनका लागि त्यहाँ 2 दिन सँगै बसेका छौँ, सँगै सुतेका छौँ, सँगै खाएका छौँ, 2 दिनसम्म सँगै छौँ। कहीँ कतै भनकसम्म भएन कि कार्यालय उद्घाटन हुँदैछ भन्ने। तर उहाँ एकाएक त्यहाँ कार्यालयमा कार्यालय उद्घाटनका लागि सँगै भएका बखत एकाएक त्यहाँबाट उहाँ गायब हुनुभयो। किन जानुभयो भन्ने बुझ्दा त उहाँ चाहिँ कार्यालयको उद्घाटन रहेछ। अब त्यो कारणले कार्यालयको उद्घाटन हुनुपर्ने, कुनै जनप्रतिनिधिलाई थाहा नहुने, कम्तीमा उपाध्यक्षसँगै हुँदा उपाध्यक्षलाई भन्नुपर्छ भन्नेसम्म हेक्का नराखिकन गएर सुटुक्कै उद्घाटन गर्नु यो घोर आपत्तिजनक थियो र यो कुरा सम्पूर्ण जनप्रतिनिधिहरूलाई चित्त बुझेको छैन। त्यस कारणले त्यसो भएको हुनुपर्छ।
अब यो तपाईँहरूको लामो समय तपाईँहरू विवादमै विवादमा तपाईँको कार्यकाल लगभग आधाभन्दा बढी गएको छ, तर तपाईँहरू मोहन्यालको विकासभन्दा पनि एक आपसमा आपसी स्वार्थमा लडाइँमा मात्रै केन्द्रित हुनुभयो।
त्यही हो। यो होइन स्वार्थको कुरा। यो प्रश्न मलाई नसोध्नुहोस्, यो प्रश्न अध्यक्षज्यूलाई नसोध्नुहोस्। कहाँ स्वार्थ कसले गर्यो, कहाँ गर्यो, के गर्यो त्यो मलाई थाहा भएन। यो कुरा म नितान्त जनताले मलाई अत्याधिक मत दिएर जिताएका हुन्, जनतासँगै छु म, अहिले पनि जनताकै माझमा छु। म आज 5-6 दिन भयो निरन्तर गाउँ बस्तीहरूमा घुमिरहेको छु। आज 5औं दिन भयो म सम्पूर्ण वडाका बस्ती बस्तीहरूमा म दौडिरहेको छु, जनताकै माझमा छु, जनताका सुख दुःखसँगै म नजिक छु। बाँकी कुरा यो स्वार्थ को कसको के भन्ने कुरा यो कार्यशैलीले बुझिन्छ।
भनेपछि यो सबै जे भइरहेछ अध्यक्षकै डिजाइनमा भइरहेको हो।
यो प्रश्न चाहिँ अध्यक्षज्यूलाई नै सोध्नु
भनेपछि जति पनि मोहन्यालमा कमी कमजोरी भइरहेका छन्, जति पनि जनता विरोधी अर्थात् विकास विरोधी अर्थात् जसरी काम हुन पर्थ्यो भएन, यो सबै दोष अध्यक्षलाई नै दिनपर्छ भन्ने यहाँको भनाइ हो।
होइन, मेरो त्यो भनाइ पनि होइन। मेरो भनाइ के हो भने केही कमजोरी हाम्रा पनि भए होलान्, नभएका होइनन्। काम गर्ने सिलसिलामा काम गर्दै जाँदा केही कमजोरी सबैबाट हुन्छन्, त्यो स्वाभाविक पनि हो। तर त्यसलाई सुधार्दै जाने हो, त्यो कमजोरीहरूलाई अब कमजोरी नदोहोरिउन् भनेर अगाडि बढ्ने हो, मिलेर जाने हो।
अब
हरेक अध्यक्षज्यूसँग म साथमा छु, साथमै रहेर काम गरेको हो। उहाँलाई एकदमै कहाँ के गर्नुपर्ने विकासका योजनाहरूका कुराहरूमा, जनताका हरेक आधारभूत आवश्यकता परिपूर्ति गर्ने विषयमा होस् या अन्य सवालमा होस्, उहाँलाई जहिले पनि मैले र मेरो टिमले साथ दिएकै हो, हाम्रो टिमले, सम्पूर्ण साथीहरूले। तर अब यो जति साथ दिँदा पनि उहाँले अब आफ्नै पारामा, आफ्नै सनकमा, आफ्नै यो जति बेला जे चाहिँ जोस चल्यो त्यही आधारमा अब यो उहाँको कार्यशैली राम्रो होइन।
ठिक भएन। अब अन्तिममा उपाध्यक्षज्यू, मेरो अन्तिम एउटा मात्रै प्रश्न, जसरी शिलालेख फुटाइयो यो ठिक भयो भन्ने यहाँको ठम्याइ छ?
होइन, ठिक भयो भएन त्यो फरक कुरा भयो होइन, तर उहाँको कार्यशैली चाहिँ ठिक थिएन, त्यसैको चाहिँ अब त्यो रिजल्ट हो।
हस्, समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धन्यवाद।
अरू ठिक भयो भएन त्यो फरक कुरा हो।
हामी अध्यक्षज्यूसँग पनि कुराकानी गर्नेछौँ। हस्, हिजो मात्रै अध्यक्षज्यूले मोहन्याल गाउँपालिकाको प्रशासनिक भवनको उद्घाटन गरेर आइसकेपछि आज उपाध्यक्षज्यूको नेतृत्वमा शिलालेख फुटेको खबर यहाँले पाउनुभयो।
आएँ हजुर।
अब यहाँले हिजो मात्रै उद्घाटन गरेर आउनुभयो, आज शिलालेख उजाडियो, यो विषयलाई कसरी लिनु भएको छ? यहाँले कमजोरी गर्नुभयो भन्ने उहाँको भनाइ छ।
यो विषयलाई मैले एकदम गम्भीर रूपमा लिएको छु। गाउँपालिकाको उपाध्यक्ष जस्तो एउटा जिम्मेवार पदमा जनताले भोट दिएर जितेर आएको मान्छेले अब केही विषय असन्तुष्टिका भए बसेर छलफल गरेर हल गर्न सकिने हुन्थ्यो होइन, उहाँले कुरा राख्न सकिन्थ्यो। अर्को कुरो के हो भने हिजोको उहाँको त्यो उद्घाटनमा उहाँलाई नबोलाइएको पनि होइन, बोलाइएकै थियो। म आफैले पनि भनेको थिएँ, मैले मान्छे मार्फत पनि भनेको थिएँ।
तपाईँले यसो भनिरहँदा अध्यक्षज्यूलाई थोरै रोकेँ, उहाँलाई जानकारी गराइएको यहाँले भन्दै गर्दा भर्खरै तपाईँसँगको कुराभन्दा अगाडि उहाँसँगको मेरो टेलिफोन वार्ता भएको छ, त्यो प्रसारण पछि तपाईँ पनि सुन्न सक्नुहुनेछ। उहाँले के आरोप लगाउनु भएको छ भने यहाँलाई 5 दिनदेखि म अध्यक्षज्यूसँग थिएँ, सँगै खायौँ, सँगै सुत्यौँ, त्यहाँ 5 नम्बरको कता के कार्यक्रम उद्घाटन सँगै गऱ्यौँ, तर उहाँले एउटा सामान्य जानकारी समेत नगराइकन हामीबाट लुकेर भागेर गएर प्रशासनिक भवनको उद्घाटन गरेर आउनुभयो भन्नुभएको छ।
त्यो बेकार कुरा हो। त्यो जस्तो गलत, सुनियोजित र कुतर्क केही पनि होइन। हेर्नुहोस्, म उहाँसँग 5 दिनदेखि छैन। म साँच्चै हिजो अस्ति साँझ मात्रै म त्यहाँ बिर्खेतमा गएको थिएँ, उहाँहरू अगाडि गइसक्नु भएको रहेछ एउटा कार्यक्रममा। त्यसपछि त्यहाँ कुरा भएको छ। र अर्को कुरो चाहिँ उहाँ बिचमा मसँग पनि धेरै नजिक हुनु भएन, उहाँ टाटा टाटा भएर जानुभयो। पछि म आउने बेला उहाँसँग भेट नभएपछि मैले अरू मार्फत तपाईँ आउनुहोस् भनेर खबर पठाएँ होइन। उहाँलाई दिउँसो बिचमा पनि उहाँलाई फलोअप गरेँ। 1 बजेको कार्यक्रम उहाँकै कारणले गर्दा 3 बजे सारियो होइन। सबै कुरा भएको छ। यो कुरा उहाँको चाहिँ जो तर्क दिइराख्नु भएको छ, यो तर्क भनेको कुतर्क हो, यो तर्क होइन त्यो।
अब अध्यक्षज्यू, यहाँलाई अब हामीलाई पनि यो लज्जा शरमको विषय भयो कि निरन्तर तपाईँहरू जसरी सुन्नुहोस् न, तपाईँहरू
अब एउटा कुरो उपाध्यक्ष जस्तो जिम्मेवार मान्छेले, एउटा नेतृत्व तहमा भएको मान्छेले चित्त नबुझेको कुरा, कुरा नभएको कुरा बैठकमा भन्छ कि त्यो तोडफोड गर्न जान्छ? यो एउटा जनताको करबाट निर्माण भएको चाहिँ सम्पत्तिमा तोडफोड गर्छ कि तपाईँको चाहिँ बसेर कुरा गर्छ?
अब तपाईँले शिलालेखमा जसरी तपाईँले एकलौटी रूपमा आफ्नो नाम मात्रै लेख्नुभयो, उद्घाटन गर्ने
नेतृत्व तहमा हुने मान्छे। एउटा कुरा के हुन्छ भने शिलालेखमा जसले त्यो भवनको उद्घाटन गर्ने हो या कुनै पनि कार्यक्रम योजनाको शिलालेख उद्घाटन गर्ने हो त्यसैको मात्रै नाम रहने हो के, त्यो जम्मैको नाम रहँदैन नि। त्यो कुरो बुझ्नु पर्यो। एउटा सामान्य ज्ञान पनि छैन भने अब कि त हामीले अघिल्लोचोटि हामीले भवन उद्घाटन गर्दा मन्त्रीको नाम, मन्त्रीलाई बोलाएको थियौँ, प्रदेशको मन्त्रीलाई, त्यहाँ प्रदेशको मन्त्रीको नाम थियो। योचोटि हामीले गाउँपालिका अध्यक्षबाट उद्घाटन गरायौँ, अनि त्यो अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष, सदस्य सबैको लाइन हुन्छ र त्यहाँ शिलालेखमा भने
तपाईँले त त्यत्रो प्रशासनिक भवन उद्घाटन गर्दा एकजना जनप्रतिनिधिलाई पनि खबर गर्नु भएन अध्यक्षज्यू, उहाँको गम्भीर आरोप छ तपाईँमाथि।
होइन होइन, त्यो उहाँको त्यो कुरा हो, जनप्रतिनिधि त्यहाँ छन्, त्यहाँका सम्बन्धित हो। अब यसो सब
तपाईँले गरेको उद्घाटन कार्यक्रममा कतिजना कार्यपालिका सदस्य, कतिजना वडा सदस्य, कतिजना अध्यक्षज्यू हुनुहुन्थ्यो, मलाई जानकारी गराउनुहोस् त।
सुन्नुहोस्, भवन हाम्रो दुईटा छ, अर्को भवन पनि अब उद्घाटन गर्ने तयारी भइराखेको छ। अब यो सम्भवतः यो जेठभित्रमा अर्को भवन पनि उद्घाटन हुन्छ। र एउटा कुरा के हो भने यो उद्घाटनको तयारी आज होइन, अलिक पहिले नै तयारी भएको थियो, शिलालेख पनि बनिसकेको रहेछ, 24 गतेको भनेर लेख बनाइसकेको रहेछ। सबै जनप्रतिनिधिलाई, सबै वडालाई खबर गर्न सम्भव पनि भएन, त्यो चाहिँ सही कुरा हो, बोलाइएन। नजिकका वडालाई र जनप्रतिनिधिलाई बोलाइएको थियो, उपाध्यक्षलाई पनि बोलाइएको थियो, उहाँ आउनु भएन। अब के कारणले आउनु भएन मलाई थाहा छैन, तर
तपाईँले त नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय उद्घाटन गर्नुभयो, उहाँको गम्भीर आरोप छ तपाईँमाथि।
पार्टीका त्यो उहाँको बुझाइमा के छ मलाई थाहा छैन, तर पार्टी कार्यालय उद्घाटन भएको छैन। गाउँपालिका अध्यक्षले उद्घाटन गर्ने भनेको कार्यालय गाउँपालिकाको कार्यालय हुन्छ, पार्टी कार्यालयको हुँदैन। यो कुरा यति ज्ञान छैन त्यसलाई।
तर तपाईँले जसरी उद्घाटन गर्नुभयो नि अध्यक्षज्यू, यो कहीँ न कहीँ गल्ती गरे, मैले कहीँ चुकेँ कि भन्ने लाग्दैन यहाँलाई?
हजुर होइन होइन, त्यो गल्ती केही पनि भएको छैन, गल्ती केही भएको छैन। उहाँलाई जानकारी गराएछ, आउनुहोस् भनिएको छ। उहाँले त्यो नाम लेख्ने विषयमा नाम भनेको उपाध्यक्षको नाम हुँदैन, त्यहाँ अध्यक्षको पनि हुँदैन, त्यो जसले उद्घाटन गर्यो त्यसको हुन्छ। हिजो पहिला हामीले अर्को भवन के अरे गाउँ के अरे अर्को भवन चाहिँ प्रदेशको मन्त्रीबाट मार्फत उद्घाटन गराएका थियौँ, उहाँको मात्रै नाम छ। अहिले गाउँपालिका अध्यक्षले उद्घाटन गरेर गाउँपालिका अध्यक्षको नाम हुन्छ। कुनै बेलामा उपाध्यक्षले उद्घाटन गर्ने ठाउँ उपाध्यक्षको हुन्छ, त्यो जम्मै त्यो लाइन लागेर 50 जनाको नाम हुँदैन त्यहाँ।
अब तपाईँहरू मोहन्यालमा जसरी विजय हुनुभयो, जनतासँग गठबन्धन गरेर जसरी जनताको माझ जानुभयो, तर निर्वाचित भइसकेपछि जसरी जनताका मुद्दामा केन्द्रित हुनुपर्ने हो त्यतापट्टि नगइकन एक आपसमा आपसी यो जसरी भागबण्डामा आपसी स्वार्थमा भिड्नुभयो नि, यसले गर्दा मोहन्यालका जनताले के पाए अध्यक्षजी?
होइन होइन, मेरो कुनै पनि स्वार्थ छैन, मैले कुनै स्वार्थ लिनु पनि छैन। मैले मन्याल जनताको हितको लागि काम गर्ने हो। उहाँको केही स्वार्थ पुगेन भनेपछि त्यो उहाँले भन्नुपर्ने कुरा मलाई त्यो विषयमा जानकारी भएन। तर हिजोको कुरा जे भएको छ त्यो नियमसङ्गत भएको छ, सबै उहाँलाई पनि जानकारी गराइएको छ, सबै कुरा गरिएको छ। उहाँले जुन तरिकाले यो गर्नुभयो, उहाँले त्यो मेरो नाम लेखिएन मात्रै होइन, उहाँको अरू पनि केही कारण हुनसक्छ जस्तो मलाई लाग्छ। तर अब नाम लेख्ने कुरा त एउटा कुरा के हो भने नाम त्यो उपाध्यक्षको नाम चाहिँ त्यो शिलालेखमा रहँदैन, यो कुरा चाहिँ क्लियर भए हुन्छ।
अब जसरी यो शिलालेख उक्काइएको छ, फालिएको छ, फ्याँकिएको छ, तपाईँको लेखिएको नामलाई जसरी त्यो टुक्रा टुक्रा बनाएर फ्याँकिएको छ, यो घटनालाई कसरी लिनु भएको छ, यहाँ कसरी अगाडि बढ्नुहुन्छ?
यो विषयलाई गम्भीर रूपमा लिएको छ र यो विषयलाई कानुनी रूपमा कानुनी कारवाही हुन्छ। जो तोडफोड गर्छन्, सार्वजनिक सम्पत्तिलाई हानि नोक्सानी गर्छन्, त्यसलाई कानुन बमोजिम कारवाही हुन्छ। त्यो विषयमा प्रशासनलाई अनुरोध गरिसकेका छ।
हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद।